भक्तजनलाई यो मन्दिरको धार्मिक आस्था भनेको अब यो चाहिँ बद्रीनाथको मन्दिर हो।
हजुर,
भारतमा चाहिँ यो मन्दिर दक्षिण भारतमा छ।
यहाँ चाहिँ राधाकृष्णको मूर्ति चाहिँ सजावट गरेको रहेछ हैन। मलाई चाहिँ यहाँ आएर चिल भयो कि मेरो चाहिँ मन यार। यो चाहिँ मलाई मन पर्यो, दामी रहेछ है। हेलो साथी दर्शक नमस्ते, welcome back to my new day new video. आयो सबैजना संसारमा हुनुहुन्छ होला, म पनि एकदमै संसारमा छु। सबैजनालाई धेरै धेरै माया अनि मिठो सम्झना। यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला है त साथीहरू। यति बेला हामी चाहिँ काठमाडौँमा रहेको शान्तिधाम मन्दिरमा जाँदैछौँ होइन।
तारकेश्वर मन्दिर, शान्तिनाथ।
यस्तो साथीहरूसँग यसो रमाइलो गर्नको लागि आज घुमघाम गर्न जाँदैछौँ। त्यहाँसम्मको भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेर्दै गर्नु होला साथीहरू है त। Let's go.
सबै साथीहरूको सल्लाह अनुसार हामी हिँडेरै मन्दिरसम्म पुग्ने सल्लाह भयो। अनि वातावरण पनि एकदमै राम्रो थियो है, अनि ठाउँहरू पनि हेर्न मन लाग्यो। त्यसैले हामी लुखुर लुखुर पैदल बाटो हिँड्दै साथीहरूसँगै म पनि मन्दिरको यात्रामा तय गर्न सुरु गऱ्यौँ है त। अनि बिस्तारै यात्रा गर्दै गर्दा हामी चाहिँ मन्दिर माथि डाँडामा भएको कारणले हामी उकालो चढ्न सुरु गऱ्यौँ।
Hello hello hi hi. ल साथीहरू, हामी चाहिँ मन्दिरको लगभग नजिक नजिक आइसकेका छौँ है। अनि ठ्याक्क लाएर यो टपमा शिरशिर हावा चलिरहेको छ, सरहरू पछाडि हुनुहुन्छ है। ल सर यता देखियो त। ल ल हाम्रो सरहरू एकदमै त्यहाँबाट हिँड्दै हिँड्दै आयो हामी पैदल है, यसो रमाइलो गर्नुपर्छ भनेर। एकदम राम्रो हावा चल्दो रहेछ यहाँ चाहिँ डाँडामा। काठमाडौँ भ्याली पनि देखिएको छ, तर धुम्म बादल लागेको छ आज है। यतातिर पनि राम्रो राम्रो जग्गाहरू छ, विकास भइराखेको छ तीव्र गतिमा। हामी चाहिँ यो प्रवेशद्वारभित्र छिर्दैछौँ है साथीहरू। देवी स्थान टोल विकास संस्था समितिले गराएर रहेछ यो गेट रहेछ यहाँ चाहिँ, स्वागत गेट भन्नुभयो यसलाई। अनि यहाँ चाहिँ बाटो राम्रो रहेछ माथिसम्म, अलि ठाडो ठाडो रहेछ है बाटो चाहिँ।
यात्रा गर्दै गर्दा उकालो बाटो अनि बोट बिरुवा शिरशिर हावासँगै यात्रा तय गर्दा मलाई गाउँघरकै झल्कोले याद दिलायो, गाउँघरकै याद आयो। अनि गेट प्रवेश गरिसकेपछि झलक्क डाँडो क्रस गर्ने बित्तिकै मन्दिरको राम्रो दृश्य यहाँबाट निहाल्न सकिँदो रहेछ। र यात्रा गर्दै गर्दा बाटोमा सुन्दर फुलहरू पनि सँगै भेटिन्थे।
ल साथीहरू, हामी चाहिँ मन्दिरको मूल गेटमा आइसक्यौँ है। यस्तो राम्रो बनाएको रहेछ गेट चाहिँ यहाँ चाहिँ, कस्तो दामी छ है। ल ल साथीहरू चाहिँ यता हुनुहुन्छ है। अलिअलि गर्मी पनि लाग्यो होइन। अनि टक्क लगाएर हाम्रो ह्यान्डसम बोय नटी बोयसँग आएको छौँ आज। मन्दिरको गेट चाहिँ दामी रहेछ है। ल सरहरू चाहिँ प्रवेश गरिसक्नु, यस्तो राम्रो रहेछ है गेट चाहिँ यहाँ है। श्री बृहत शान्तिधाम नेपाल चारधाम प्रवेशद्वार भनेर माथि लेखेको छ है। यस्तो राम्रो र गेट पनि खुल्लै रहेछ है। हामी चाहिँ प्रवेश गऱ्यौँ। जय शान्ति जय शान्ति। र सुई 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 मन्दिरको गेटभित्र आइसक्यौँ है। अलि गर्मी भयो उकालोमा, म चाहिँ धेरै हिँड्न नसक्ने मान्छे होइन। अनि बिस्तारै बिस्तारै यस्तो डुल्नको लागि घुम्नको लागि कति रुममै बस्नु भनेर चाहिँ आज निस्केको के।
मन्दिरको मूल गेट प्रवेश गरिसकेपछि भित्र एकदमै एकदमै मजाको पानी धाराहरू देख्न सकिन्छ।
एकदमै पानी पनि सफा है, गाउँघरको जस्तो चिसो के अब लेकतिरको जस्तो एकदमै तिर्खा मेटाउने पानी यहाँ देख्न सकिन्छ र हामीले पानी पनि पियौँ। ल मन्दिर चाहिँ प्रवेश गर्दैछौँ हामी है। एकदम निर्माणाधीन अवस्थामा रहेछ, यतातिर बन्दै रहेछ मन्दिरहरू होइन, अनि यता बन्दै रहेछ, बाटो पनि बन्दै रहेछ होइन। मन्दिरको प्रवेश भ्यू चाहिँ यही हो है साथीहरू। यहाँ चाहिँ स्टुडेन्टहरू भ्रमणमा हो कि घुम्न हो कि अवलोकनमा आउनु भएको रहेछ है। ल एकदम रमाइलो गर्नुभएको छ है त। ल साथीहरू मन्दिर चाहिँ एकदम निर्माणाधीन अवस्थामा रहेछ अहिले है, बन्दै रहेछ। यता सिँढीहरू बन्दैछ, त्यतातिर कटिङ हुँदै रहेछ है, यतातिर वालहरू लगाउँदै रहेछ होइन। यतातिर काठमाडौँको भ्यू चाहिँ एकदम धुम्म भएको छ है पुरा। आमामामा सुनेको विश्वको तेस्रो नम्बर प्रदूषित सहरमा घोषणा भयो अरे है। धुम्म भएको छ, केही नै देखेको छैन आज है। ल मन्दिरको ग्राउन्ड परिसर चाहिँ यस्तो छ है साथीहरू। राम्रो रहेछ, एकदमै बनाउँदै रहेछ, बिस्तारै बन्छ पनि होला है। ल यही हो साथीहरू, माथि चाहिँ एकदम सल्लेरी बन्छ है, चक्लेटी भाइ आइहाल्यो यहाँनिर। ल यहाँनिर घुम्न आउने मान्छेहरू पनि हुनुहुँदो रहेछ, टुरमा आउने है, अनि विद्यार्थी भाइ बहिनीहरू पनि आउनु भएको रहेछ अगाडि होइन। ल यहाँ चाहिँ यस्तो आकृति बनाइएको छ है, षट्कोण। बृहत शान्तिधाम लक्ष्मी सनराइज ब्याङ्क बृहत शान्तिधाम। यस्तो यो चाहिँ ग्राउन्ड चाहिँ एकदम सफा रहेछ होइन। अनि जुत्ता खोलेर चाहिँ प्रवेश गर्नुपर्ने है मन्दिरभित्र। ठ्याक्कै यहाँ चाहिँ यो माथिको त्यो मूल गेट छ त्यहाँनिर होइन। यो गेट चाहिँ हाम्रो 3 बजे खुल्छ अरे होइन। यस्तो राम्रो कि यसको डिजाइनिङ, यसको कलरिङ होइन, मलाई चाहिँ एकदम मन पर्यो। तपाईँहरूलाई कस्तो मन परेको परेन है, हेर्नु होला है त, अनि कमेन्ट गर्नु होला। यता पनि मूर्ति सजाइएको छ होइन। ल यहाँ पनि बनाइएको रहेछ। ठ्याक्कै 3 बजे हो अरे सर। यहाँ चाहिँ हाम्रो यो ढोका चाहिँ 3 बजे ओपनिङ 3 बजे रहेछ होइन। ठ्याक्कै यहाँ मन्दिरको भित्र आइसकेपछि छेउमा चाहिँ एउटा सिसी महल सजावट रहेछ। भित्र प्रवेश गर्दैछु म, त्यहाँको भिडियो चाहिँ हजुरहरूलाई देखाउँछु। यहाँ भिडियो बनाउनु मिल्ने रहेछ है त साथीहरू, हेर्नु होला, एकदम अमेजिङ छ है। ल यस्तो राम्रो, वाउ। यो मूर्ति चाहिँ के हो? राधाकृष्ण, राधाकृष्ण। ल सिसी महलभित्र प्रवेश गरिसकेपछि यसको चारैतिर चाहिँ साउन्ड यस्तो गुन्जामान आउँछ है। यस्तो रमाइलो, यस्तो आनन्द छ कि यहाँ, यस्तो राम्रो रहेछ। मलाई मन पर्यो, तपाईँहरूलाई कस्तो लाग्यो एकदम सल्लाह सुझाव दिनु होला है। खै बाबु एकछिन त। यहाँ चाहिँ राधाकृष्णको मूर्ति चाहिँ सजावट गरेको रहेछ होइन। राधाकृष्णकै हो रहेछ नि मूर्ति होइन, एकदम राम्रो सजावट रहेछ। मलाई चाहिँ यहाँ आएर चिल भयो कि मेरो चाहिँ मन यार। यो चाहिँ मलाई मन पर्यो, दामी रहेछ है, कस्तो राम्रो बनाएको रहेछ। सरहरू यता हेर्नुहोस् त, ल यता हेर्नु त, कस्तो लाग्यो सर?
दामी एकदम सिसी महल पुरा सिसै सिसाले घेरिएको, चारैतिर आफ्नो फेस उल्टा सुल्टा सबै हेर्न मिल्ने।
हजुर ल दामी छ, म त्यहाँ छु।
यहाँ छु म चाहिँ।
बेड चाहिँ लागेको छ।
कस्तो राम्रो छ कि यहाँ सजावट।
ल।
नमस्ते गुरु, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
हामी यो मन्दिरमा घुम्न आउँदै गर्दाखेरि हामीलाई चाहिँ केही कुराहरू जान्न मन लाग्यो।
हजुर।
विशेष यो मन्दिरको चाहिँ धार्मिक आस्था के रहेको छ यहाँ आउने भक्तजनहरूको?
यो भक्तजनलाई यो मन्दिरको धार्मिक आस्था भनेको अब यो चाहिँ बद्रीनाथको मन्दिर हो।
हजुर।
भारतमा चाहिँ यो मन्दिर दक्षिण भारतमा छ।
ए हजुर।
त्यहाँ दर्शन गर्न जानुपर्ने नेपालीहरूलाई साह्रै दुःख हुने, धेरै पैसामा खर्च लाग्ने, त्यो हुनाले यहाँको हाम्रो मठाधीश चुडामणि चतुर्भुज आचार्य स्वामीजी महाराज वृन्दावन 10 वर्षपछि बसे पश्चात बद्रीका आश्रममा बस्दाखेरि उहाँलाई चाहिँ सपनामा म नेपाल जान्छु, नेपालमा शेषमती यता विष्णुमती यता, दुइटैको बिचमा एउटा सानो जङ्गल छ, त्यो जङ्गलमा मलाई बस्न लायक ठाउँ छ भनेर बद्रीनाथले सपनामा उहाँलाई दिएपछि त्यस पश्चात उहाँले नेपालमा आएर शेषमती र विष्णुमतीको बिचमा एउटा यस्तो जङ्गल छ भनेर हेर्न आउँदाखेरि एकदम अप्ठ्यारो भिड, त्यस्तै भिड हेर्नु न, यस्तै भिड यस्तै यहाँसम्म थियो।
ए हजुर हजुर। ए हजुर हजुर हजुर। ए हजुर हजुर हजुर
अनि आएर यस्तो अप्ठ्यारो भिड रहेछ, अब कसरी यहाँ मन्दिर बन्ला भनेर त्यो पनि यसो आएर हेरेर जानुभएछ। बेलुका फेरि सपनामा आज जहाँ गएको हो त्यहीँ चाहिँ भनेर भगवान्ले चाहिँ फेरि सपना दिनुभएछ।
हजुर हजुर
त्यस पश्चात यताउतिका त्यहाँ सप्ताह सप्ताह गरेर तल यसरी अनि यहाँ बिस्तारै बिस्तारै भक्तहरू जोडिँदै जोडिँदै सबैको सहयोगले यहाँ वरिपरिको सबै बासिन्दाहरूले सबैले सहयोग गर्नुभएको छ।
हजुर।
लाख लाख रुपियाँभन्दा घटी कसैको पनि छैन।
ए
यहाँ बद्रीनाथको स्थापना गरेर पूजा अर्चना भएको चाहिँ अहिले चाहिँ यहाँ 7 वर्ष लगभग चलिरहेछ नित्य पूजा अर्चना।
ए हजुर
अब यो बद्रीनाथको भयो, बद्रीनाथको मन्दिर बनाए पश्चात अब यहाँ बद्रीनाथको दर्शन गर्न इन्डिया जान नसक्नेलाई, सम्पत्ति थोरै हुने मान्छेहरूलाई यो भयो।
हजुर हजुर।
अनि रामेश्वर पनि बन्दैछ।
ए यहाँ बन्दैछ अर्को पनि।
अनि अब यो रामेश्वर सुन्दर दृश्य कोलाहल रहित भएको हुनाले पनि यहाँनिर बस्ने एकदम राम्रो चारै धामको लक्ष्य छ।
हजुर हजुर
चार धामको दर्शन अब फेरि इन्डिया जान नसक्नेहरूलाई दर्शन गर्ने लक्ष्य हो।
हजुर। ठिक छ। यहाँको एकदमै वातावरण पनि हामीलाई एकदम मन पर्यो होइन।
हजुर, ए
हामी पनि पहिलोपटक आएको, अनि यति कुरा हजुरबाट जानकारी पायौँ। हजुरलाई धेरै धेरै धन्यवाद है त।
हस् हस् हस्, धन्यवाद।
ल ल ल ल।
ल, जय श्रीमन्नारायण।
यहाँ चाहिँ भारतमा रहेको बद्रीनाथ मन्दिरको झल्को र त्यहाँको आस्था मेटाउने गरी यो मन्दिरको यहाँ उत्पत्ति भएको र यहाँ बनाइएको यो मन्दिर हो होइन। यहाँ तिनानु धेरै भक्तालुजनहरू, धेरै दर्शन गर्ने मान्छेहरू आउनुहुन्छ। एकदमै राम्रो रहेछ मन्दिर, बन्दै रहेछ है। एकदमै राम्रो बनोस् अझै हामी कामना गर्छौँ। र यो मन्दिरको हामीले यता अब सबै हेरिसकेपछि हामी चाहिँ यहाँबाट अब जाने हो है। अब त्यसो भए हामी चाहिँ यहाँबाट हेर्दै हेर्दै जान्छौँ, किनकि यो एकदम ठाउँले पनि यो माथि पहाडमा भएको कारणले गर्दा एकदमै शीतल हावा आउने होइन, एकदम राम्रो छ क्या ठाउँ चाहिँ। हामी यति गरिसकेपछि हामी चाहिँ हिँड्न एकदमै मन पराएर हामी हिँड्दै आएको। अब हामी हिँड्दै जाने हो। एकदम बाटो पनि राम्रो छ, जङ्गलको बाटो छ है। एकदमै तपाईँहरू पनि आउनु होला, आउने इच्छुक भएको साथीहरू सबै भक्तालुहरू। ल फाइनल्ली साथीहरू हामी चाहिँ मन्दिरको दर्शन गरेर
सकेर गइसक्यौँ। गो फ्रम होम केटिएम
केटिएम होइन तल झर्दैछौँ होइन। अनि एकदमै रमाइलो भयो। यो चाहिँ हाम्रो स्मरणीय क्षण पनि भयो साथीहरूसँग होइन।
र त नि
अनि कहिले नआएको ठाउँमा पनि आइयो है, एकदम फोटो सेसन भिडियो बनाइयो, टिकटक बनाइयो होइन। अनि हाम्रो सानो भाइ चाहिँ पछाडि कता रहिए है। अनि टक्क लगाएर हामी चाहिँ अब हजुर आयो आयो फुच्ची यति ह्यान्डसम भाइ,
यसलाई सानो भाइ आउँदैछ दौडेर। कस्तो लाग्यो सर गएका
यो पनि मन्दिर, यो पनि मन्दिर
ह्यान्डसम भाइ पनि आइसक्यो। अब हामी चाहिँ ओह्रालो झर्छौँ है।
Bye bye, tata, see you.
यो मन्दिर चाहिँ
Bye, see you next video guys.